जोगी भएर बस्नुभयो भने तपाईँलाई धेरै आक्षेप नआउला। जब तपाईँ मुभमेन्ट गर्नुहुन्छ फ्रिक्सन आउँछ, यो साइन्सको प्रिन्सिपल हो। मुभमेन्ट गर्नुहोस्, फ्रिक्सन आउँछ, अब्सट्याकल आउँछ, अब्स्ट्रक्सन हुन्छ, तर त्यसबाट डराउनु हुँदैन, त्यसबाट कहिले पनि डराउनु हुँदैन। मेरो बारेमा कति लेखे, कति बोले, कति के भए, तर म निरन्तर लागिरहेको छु। गलत कुराले सधैँ स्पेस लिँदैन, गलत कुराले लाई कामले जवाफ दिनुपर्छ, रिजल्टले जवाफ दिनुपर्छ। यो इनर्जी ट्रेड भनेको कुरै नबुझ्ने मान्छेले लेखेर बोलेर यो हुन्छ। ट्रेड भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो, इलेक्ट्रिसिटी ट्रेड भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। 43 करोडको चाहिँ गोलमाल बुझ्दै नबुझ्ने मान्छेले बोलेर इलेक्ट्रिसिटी ट्रेड कसरी हुन्छ, त्यसका सिद्धान्त के हुन् भन्ने कुरा बुझ्नु पर्यो नि। जुन ट्रेडबाट हामीले डिसिजन गरेर देशलाई करिब 300 अरबभन्दा, 303 अरबभन्दा बढीको नाफा गरेको छ, देशलाई एउटा इनर्जी सेक्युरिटी, यो ड्राई सिजनको सेक्युरिटी दिएको छ, त्यसलाई उल्टो व्याख्या गरेर अनि त्यसपछि जसले त्यो डिसिजन गरेन, डिसिजन नगर्नेलाई कारवाही गर्नुपर्छ। अब यो अख्तियारको कानुनमा पनि आएको छ, त्यो जसले डिसिजन नगरेर देशलाई बेफाइदा गर्छ त्यो डिसिजन नगर्ने व्यक्तित्व, मन्त्री, कार्यकारी सबलाई कारवाही गर्ने व्यवस्था गरेन भने यो देश माथि जाँदैन। फेरि डिसिजन नगर्ने प्रोसेस व्यक्ति धेरै छन्, ब्युरोक्रेसीमा हेर्नुहोस्, मन्त्रीमा हेर्नुहोस्, अलिकति म त यो डिसिजन गर्ने भने भोलि कता जानुपर्ने कि भनेर डिसिजनै नगर्ने। अनि हेर्नुहोस् त, एउटा पुल बनाउनलाई 15 वर्षसम्म हुँदा पनि के पनि नबन्ने, अनि त्यो 15 वर्षसम्म चाहिँ एउटा ठेक्का पनि नतोड्ने, के पनि नहुने, यस्तो स्थिति पनि हुन्छ। काम गर्दैन भने तोड्नु पर्यो, ठेक्का तोड्नु भने कारवाही पनि हुन्छ भन्ने गर्नु पर्यो। त्यो कारणले डिसिजन इम्पोर्टेन्ट छ, डिसिजन गरेर जानुपर्छ, रिस्क लिनुपर्छ, त्यो सँगै अपर्च्युनिटी आउँछ भन्ने हो। मैले धेरै कुरा राखेँ, आज मैले अलिकति बोल्नु पनि पर्ने जस्तो लागेर बोलेको हुँ। अहिले देश इलेक्सनमय भएको छ, अहिले निर्वाचनमय देश बनेको छ, सबैजनाले इलेक्सनमा भाग लिन्छु भनेर आएको छ। यो सबभन्दा खुसीको विषय हो। अब इलेक्सन हुनुपर्छ, कुनै पनि हालतमा नेपालमा तोकेको समयमा इलेक्सन हुन्छ, हुनुपर्छ। र यो समय अब सबैले आफ्नो बुद्धि विवेक लगाउने समय हो। जुन बेला बुद्धि विवेक लगाउने समय आउँछ त्यसबाट हामी पछाडि हट्ने र त्यो समय अवसर गुमेपछि अनि बोल्दै हिँड्ने, यो पनि भएन, यो गरेन भन्ने होइन। अब विवेक लगाउनुहोस्, सही लिडरसिप सेलेक्सन तपाईँहरूले गर्नुहोस्। त्यो सबभन्दा महत्त्वपूर्ण समय अहिले आएको छ। त्यो समयलाई सदुपयोग गर्नुहोस्। सही व्यक्तित्वहरू, नयाँ लिडरसिप, यङ लिडरसिपहरू जसले देशलाई परिवर्तन गर्न सक्छ, देशलाई एउटा नयाँ दिशा दिन सक्छ, त्यस्ता व्यक्तित्वहरूलाई छान्ने चुन्ने काम तपाईँहरूले गर्नुहोला। तपाईँ कति इन्फ्रास्ट्रक्चरमा लगाउनुहुन्छ, कतिमा चाहिँ तपाईँ सोसल सेक्युरिटीमा लगाउनुहुन्छ, लगाउनुहोस्। तपाईँले शिक्षा फ्री गर्न सक्नुहुन्छ, स्वास्थ्य फ्री गर्न सक्नुहुन्छ, ट्रान्सपोर्टेसन फ्री गर्न सक्नुहुन्छ। त्यो फ्री गरेर पनि देशलाई समृद्ध बनाउनलाई इन्फ्रास्ट्रक्चरमा लगानी गर्नलाई प्रशस्त रकम तपाईँसँग हुन्छ। म अस्ति लक्जमबर्ग गएको थिएँ, त्यहाँ शिक्षा, स्वास्थ्य, ट्रान्सपोर्टेसन सबै फ्री छ। त्यहाँको प्राइम मिनिस्टरले 20 वर्ष प्राइम मिनिस्टर चलाएछ। त्यहाँको संविधानले दुई पटकभन्दा 4-4 वर्ष, 8 वर्षभन्दा बढी प्राइम मिनिस्टर बन्न पाउँदैन भन्ने रहेछ। तर 8 वर्षमा यति ठुलो चेन्ज गर्नुभयो, जनताले नै त्यो संविधान चेन्ज गरेर तपाईँलाई जति मन लाग्छ बस्नुहोस् भनेर संविधान चेन्ज गरेर 20 वर्षसम्म प्राइम मिनिस्टर भएर त्यसपछि उहाँ स्वेच्छाले एक्जिट हुनुभयो। जनताले चाहँदा हुँदो रहेछ नि त। अहिले वर्ल्डको सबभन्दा ठुलो जिडिपी पर क्यापिटा इन्कम भएको देश लक्जमबर्ग बनेको छ। सानो देश बन्दो रहेछ नि। हामीसँग रिसोर्स के छैन? हाइड्रोको त कुरै छोडिदिनुहोस्। तपाईँ रिसोर्स जति बन्द गरेर राख्ने, वनको कुरा गर्नुहोस् त कति ठुलो रिसोर्स छ। वनलाई कुहाएर सिनोलाई खुवाएर इकोलोजी बचाउनेको नाममा रिसोर्स जति कुहाएर राखेको छ। र चाइना र मलेसियाबाट करिब 3-4 खरबको चाहिँ हामी यो काठका प्रडक्टहरू, फर्निचरहरू इम्पोर्ट गर्छौँ वनलाई कुहाएर। त्यसलाई प्रोडक्टिभ सेक्टरमा कसरी चाहिँ त्यसलाई चाहिँ उसमा देशको इकोनोमीमा कसरी कन्भर्ट गर्ने भन्ने कुरै छैन। आज एउटा वन काट्नु र म मन्त्रीको हैसियतले भन्न मलाई त्यति हिचकिचाहट छैन, अहिले पनि चेन्ज भएको छैन। आज एउटा वन काट्नु र मान्छे काट्नुमा वन काट्नुलाई धेरै गाह्रो छ। 5 वर्षमा एउटा रुख काट्न गाह्रो छ। यस्ता ऐन कानुन राखेर देश विकास हुँदैन। सबै कुरा चेन्ज गर्नुपर्छ। आगामी दिनमा नयाँ लिडरसिपले यो सबै कुरा चेन्ज गर्छ, गर्नुपर्छ। यसको मतलब इन्भाइरोमेन्टलाई हामीले नेग्लेक्ट गर्ने भन्ने होइन, यसलाई देश विकासमा लगाउनु पर्यो नि। हामीसँग ढुङ्गा माटो कति छ कति छ, सबै पैसै पैसा छ। तपाईँ फुलबारी चाहिँ बोर्डरमा जानुहोस्, बङ्गलादेशले भुटानबाट ढुङ्गा र माटो 500 ट्रिपर चाहिँ ट्रकभन्दा बढी दिनको लाइन लाग्छ। हामी यहाँ ढुङ्गा माटो निकाल्नै हुँदैन भनेर बसिरहेछ। त्यसलाई इन्भाइरोमेन्टलाई पनि हेरेर सर्टेन प्रोटेक्टिभ जोनमा यदि ढुङ्गा माटो मात्रै बेच्न सक्यो भने कति हाइवेमा कति माटो ढुङ्गाको आवश्यक छ। पैसै पैसा छ, यहाँ रिसोर्सै रिसोर्स छ। यो रिसोर्स नेचुरल रिसोर्सको त कुरै छोडिदिनुहोस्। सबभन्दा ठुलो कुरा हामीसँग ह्युमन रिसोर्स, ह्युमन क्यापिटल। यति विदेशमा म त धेरै 5-6 महिना घुमेँ, नेपालीहरूले विदेशमा गएर यस्ता राम्रो काम गर्नुभएको छ। वैज्ञानिकहरू छन्, टेक्नोलोजीमा एक्सपर्ट छन्। यमनमा एकजना हाम्रो चाहिँ IT विज्ञले त्यहाँको दूरसञ्चारै लिड गरेर बस्नु भएको छ। धेरै ठाउँमा यति एक्सपर्टहरू छन्। नेपालमै कतिजना हाम्रा यङ एक्सपर्टहरू छन्। अहिले भर्खरै मैले सुने 60 अरबको त हाम्रो IT product चाहिँ सेल हुन्छ अरे वर्षमा यहाँबाट। त्यसलाई 100 गुणा बढाउन कसरी गर्न सकिन्छ, टेक्नोलोजीमा हामी कसरी जान सक्छौँ, यो टेक्नोलोजी सेल गर्ने यति ठुलो माइन्ड छ, नलेज छ, त्यो नलेजलाई हामीले युज गर्न किन सकेनौँ? किनभने त्यो होप क्रिएट गर्न सकेनौँ। नेपालमा केही हुन्छ भन्ने होपै क्रिएट गर्न सकेनौँ। आजसम्म हामीले क्रिएट गर्नुपर्ने होप थियो, त्यो क्रिएटिभिटीको, इनोभेसनको, त्यो क्रिएट गर्न सकेनौँ। त्यो होप क्रिएट गर्नुपर्छ। अब त्यो होप क्रिएट गरेर मात्रै नेपालमा युवाहरूको चाहिँ स्थायी रूपमा बसोबास हुन्छ, विदेशबाट पनि आउँछ। आज हामीले विदेशमा गएका युवालाई आउनु भनेर मात्रै पुग्दैन, यहाँ त्यो वातावरण क्रिएट गर्नु पर्यो। रेमिट्यान्स आएको छ, यति ठुलो रेमिट्यान्स, 15 खरबभन्दा बढीको रेमिट्यान्स आएको छ, इन्फर्मल सेक्टरबाट त्योभन्दा धेरै छ। आज नेपालमा देशभित्र लिक्विडिटीको अवस्था अब ब्याङ्किङ सेक्टरमा बस्ने साथीहरूलाई थाहा छ, कति धेरै लिक्विडिटी छ, तर लगानी गर्छु भन्ने ठाउँमा लगानी गर्नलाई पैसा छैन। त्यो युज गर्नुपर्छ, अब त्यसलाई प्रयोग गर्नुपर्छ। पैसा जति मार्केटमा छ, बाहिर छ, के अरे ब्याङ्कमा छ र प्रयोग हुन सकेका छैन। हाइड्रो पावरमा हामीले त्यो पैसालाई किन प्रयोग गर्न सकेनौँ? हामी अप्पर अरुण भन्ने एउटा प्रोजेक्टलाई 10 वर्ष भएमा वर्ल्ड ब्याङ्कको पछि लागेको, वर्ल्ड ब्याङ्कको पछि लाग्दा लाग्दा अप्पर अरुण 10 वर्षसम्ममा डिटेल डिजाइन गरेर अहिलेसम्म फाइनेन्सिङ क्लोज गर्न सकेन। 1063 मेगावाटको प्रोजेक्ट, त्यो प्रोजेक्ट अब नेपालीहरूको पैसाले बन्छ, नेपालीहरूको नै पैसाले बन्छ। त्यो हामीलाई धेरै चाहिँदै चाहिँदैन। त्यो मोडलमा हामी जाँदैछौँ, त्यो मोडलमा जानुपर्छ। यहाँको रिसोर्सलाई अप्टिमम युटिलाइज गर्नुपर्छ। त्यो चाहिँ मनी सर्कुलेसन, जस्तो अप्पर तामाकोसी बन्दाखेरि के किन हुन्छ भन्ने थियो, यहाँ त ठुलो क्रन्च हुन्छ, फाइनेन्सियल क्रन्च हुन्छ, डलरको क्रन्च हुन्छ भन्थ्यो, बन्यो त त्यसले ठुलो इकोनोमीमा बुस्ट गर्यो। अहिले बन्यो, धेरै ठुलो प्रोजेक्टहरू बन्यो। अब अप्पर अरुण 4 डिजिटको प्रोजेक्ट बन्छ। बुढी गण्डकीको पनि, बुढी गण्डकीलाई पनि हामीले यही मोडलमा हामी लाँदैछौँ। करिब 1200 मेगावाटको दुधकोसी एडिबीको चाहिँ फन्डिङमा लिडरसिपमा हामी लाँदैछौँ। भएन भने पनि हामीले त्यसरी अगाडि बढ्नुपर्छ। आज हाइड्रो पावर म पिपिएमा पावर ट्रेडमा 2000 चाहिँ 10तिर हुँदाखेरि 1 मेगावाटको पिपिए आयो भने कति ठुलो जस्तो 5 मेगावाटको पिपिए गर्ने नि यो बनाउन सक्छ र नेपालीहरू जस्तो लाग्थ्यो। आज नेपालीहरूले 500 मेगावाट भन्ने क्यापासिटी बनायो, त्यो हुँदो रहेछ त। यो क्यापासिटी बिल्डिङको प्रोसेस हो, फाइनेन्सिङको चाहिँ यो मनी रिसर्कुलेसन, यसले इकोनोमीमा ठुलो इम्प्याक्ट गर्छ। त्यो भएको हुनाले हामी अब 100, 200, 200 बिलियन डलरको जिडिपी बनाउनलाई हामीलाई धेरै वर्ष लाग्दैन। यो प्रोसेसलाई हामीले इनिसिएट गर्नुपर्छ। इन्टरनल रिसोर्सको सर्कुलेसनलाई, इन्भेस्टमेन्टलाई, सर्कुलेसनलाई चाहिँ हामीले इफिसियन्टली प्रयोग गर्नुपर्छ। यसको मतलब विदेशी लगानी आउनै हुँदैन भन्ने होइन, विदेशी लगानी पनि ल्याउनुपर्छ, ठुलो इन्भेस्टमेन्ट ल्याउनुपर्छ, त्यसको इन्भाइरोमेन्ट पनि बनाउनुपर्छ र आन्तरिक हाम्रो रिसोर्सलाई सर्कुलेसन गर्नुपर्छ। मनी सर्कुलेसनै हाम्रो इकोनोमीले ठुलो बुस्ट गर्छ। त्यो भएको हुनाले मैले अब धेरै कुरा राख्ने भन्दा पनि आज तपाईँहरूले जुन एन्टरप्रेनरसिपको कुरा समिट गरिराख्नु भएको छ, म आफ्नो एउटा ब्युरोक्रेसीमा बसेको नलेज, म करिब 30 इयर्स ब्युरोक्रेसीमा बसेँ, मैले सिकेको कुरा के हो भने सबभन्दा ठुलो कुरा विश्वास हो, ट्रस्ट हो। त्यो ट्रस्ट कमाउनलाई तपाईँले के के गर्नुपर्छ गर्नुहोस्। त्यो एन्टरप्रेनरसिप पनि त्यसैबाट बिल्टअप हुने हो। बिजनेसमा त झन् ट्रस्टको यति ठुलो इम्पोर्टेन्ट छ। त्यो ट्रस्ट बिल्डिङ प्रोसेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ। टिम बिल्डिङ प्रोसेस एकदमै इम्पोर्टेन्ट छ। तपाईँको टिममा कस्ता मान्छे छन्, तपाईँले कस्ता काम गरिराख्नुहुन्छ, तपाईँको आचरण, व्यवहार र तपाईँको कमिटमेन्ट र तपाईँको डिसिजन पावर, डिसिजन प्रोसेस। अस्ति मैले एउटा संसदीय समितिमा बोलिरहेको तपाईँले सुन्नुभयो होला। धेरै कुरा आउँछन्,